मुद्दा तामेलीमा राख्ने भनेर टुङ्गो लगाएको छ। अख्तियारकै निर्णय छ नि।
अब ठुला नेताहरू जोडिएका विषय यदि सबै तामेलीमा राख्दै जाने हो भने त यो देशमा के सबै साना साना मान्छे कर्मचारी मात्र समातिने?
मैले
सरकारले जसरी जसरी एकपछि अर्को घटनाहरू घटाउँदैछ, यसको जिम्मेवारी सरकारले लिनुपर्छ।
तर
अब क्याबिनेटको नीतिगत निर्णयमा अहिलेसम्म मुद्दा चलेको छैन।
माधव नेपाल विरुद्ध जुन भ्रष्टाचारको मुद्दा दर्ता भयो, यो केपी ओलीको ठाडो आदेशमा भएको हो भन्न खोज्नु भएको?
यसमा त दुई मात्रै छैन, केपी ओलीको छोरा हो अख्तियार प्रमुख प्रेम राई।
बदलाको कारबाही हुँदै जाने हो भने यसले राजनीतिलाई अझ भाँडभैलो बनाउँछ।
नेपालको इतिहासमा पहिलो पटक पूर्व प्रधानमन्त्रीमाथि भ्रष्टाचारको मुद्दा दर्ता भएको छ। पतञ्जलि जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले गडबडी गरेको र त्यो निर्णय केही व्यक्तिलाई लाभ पुर्याउने नियतले गरेको भन्दै अख्तियारले विशेष अदालतमा मुद्दा दर्ता गरेको छ। अख्तियारले आफ्ना अध्यक्ष विरुद्ध मुद्दा दर्ता गरेसँगै यतिखेर एकीकृत समाजवादी पार्टीको पार्टी कार्यालयमा नेता र कार्यकर्ताहरूको भिड लागेको छ। उनीहरू आफ्ना नेता विरुद्ध प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिशोध साधेको भन्दै यहाँ छलफलमा जुटिरहेका छन् र एक खालको निष्कर्ष निकालिरहेका छन्। त्यसो त उनीहरू के पनि भनिरहेका छन् भने भ्रष्टाचार विरुद्ध हाम्रो पार्टी सधैँभरि अग्र मोर्चामा छ पनि भनिरहेका छन् र आफ्नो पार्टीका अध्यक्ष विरुद्ध प्रतिशोध साधेको पनि दाबी गरिरहेका छन्। अब एकीकृत समाजवादी पार्टी कसरी अगाडि बढ्छ? माधव नेपाल विरुद्ध जुन तरिकाले भ्रष्टाचारको मुद्दा दर्ता भएको छ, यसलाई एकीकृत समाजवादी पार्टीका नेता कार्यकर्ताहरूले कसरी हेरेका छन्? हामी एकीकृत समाजवादी पार्टी कार्यालयमा भेला भएका नेता कार्यकर्ताहरूसँग कुराकानी गर्दैछौँ। एकीकृत समाजवादी पार्टीका उपाध्यक्ष प्रकाश ज्वाला, महासचिव घनश्याम भूषाल लगायतका नेताहरूसँग संवाद गर्दैछौँ। आज अध्यक्ष विरुद्ध जुन खालको अख्तियारले विशेष अदालतमा मुद्दा दर्ता गर्यो, यो विषयमा पार्टीको धारणा के छ? तपाईँहरू के सोच्दै हुनुहुन्छ? के छलफल चलिरहेछ?
तपाईँलाई संक्षिप्तमा भन्दाखेरि हामीले संस्थागत रूपमा निर्णय गरिसकेका छैनौँ, तर मैले धेरै अगाडिदेखि भन्दैछु, नेपालको राजनीति बदलातिर जाँदैछ, एकपछि अर्को घटनाहरू त्यसरी विकसित हुँदैछन्। अहिले अध्यक्षमाथि लागेको जुन आरोप छ, मुद्दा छ, यसको कानुनी प्रक्रियागत मामलाहरू हामीले त्यसै गरी फेस गर्छौँ र अहिले जुन बदलाको राजनीति भइराखेको छ, यो होइन भन्ने कुरा यो सरकारले पुष्टि गर्नुपर्छ, किनभने एकपछि अर्को त्यस्तो भइराखेको छ। यसले गर्दाखेरि चाहिँ यही तरिकाले बदलाको कारबाही हुँदै जाने हो भने यसले राजनीतिलाई अझ भाँडभैलो बनाउँछ। यस अर्थमा हामी यसको कानुनी प्रक्रियागत सन्दर्भमा हामीले यसलाई सामना गर्ने कुरा, अध्यक्षले सामना गर्ने कुरा, आफ्नो सफाइ दिने कुरा छँदैछ। त्यसबाहेक राजनीतिक रूपमा सरकारले जसरी जसरी एकपछि अर्को घटनाहरू घटाउँदैछ, यसको जिम्मेवारी सरकारले लिनुपर्छ।
तर एकजना प्रधानमन्त्रीले गरेको नीतिगत निर्णय भनेर त्यसरी पन्छिन वा आफ्नो अध्यक्षलाई लागो भन्दैमा त्यसलाई त्यसरी व्याख्या गर्न मिल्छ?
अरू यस पछाडि यो म फेरि पनि तपाईँलाई म के भन्दैछु भने यसलाई नीतिगत रूपमा, प्रक्रियागत रूपमा, कानुनी रूपमा के हो भन्ने कुरा यसको एउटा पाटो छँदैछ। यो हाम्रो अध्यक्षले पहिलेदेखि पनि भनिराख्नु भएको छ, अहिले पनि भनि नै सक्नु भएको छ, यो म सामना गर्छु भन्नुभएको छ। यसको राजनीतिक जुन पक्ष छ, सरकारले एकपछि अर्को बदला लिने जुन कुरा गर्दैछ, यो कुरा चाहिँ सरकारले जवाफदेही लिनुपर्छ भन्ने चाहिँ लिनुपर्छ भन्ने हामीलाई लाग्छ।
भनेको के विशुद्ध ओलीको निर्देशनमा भएको हो यो? यसको अर्थ तपाईँले भन्न खोज्नुभयो
अहिले यति नै।
प्रधानमन्त्रीको निर्देशनमा भयो भन्ने लाग्छ यो सबै?
अरू कुरा हामी संस्थागत रूपमा छल
महासचिव, यो नजिर स्थगित हुन्छ भन्ने लाग्छ लाग्दैन यहाँले? यो अहिले उहाँमाथि लागेको कुरा प्रधानमन्त्री, अरू अरू प्रधानमन्त्रीमाथि पनि खालको आरोप छ।
होइन, यसको त तमाम पक्ष छ। जस्तो यदि यो नीतिगत रूपमा फाइलहरू खोलिने हो भने सबैको यो गिरिबन्धुको छन् देखि लिएर मलाई ठ्याक्कै थाहा छैन, सुशील कोइराला र झलनाथ बाहेक बाहिर आएकाहरूमा हेरेको है होइन, मैले उहाँहरूको पनि डिफेन्ड गर्न खोजेको होइन। त्यसबाहेक अरू सबैका जग्गासँग सम्बन्धित मामलाहरू छन्। तपाईँले छाला जुत्ता कारखानाको हेर्नुहोस्, तपाईँले त्यो बाल मन्दिरको हेर्नुहोस्, तपाईँले ललिता निवास हेर्नुहोस्, तपाईँले चाहिँ होइन टिकापुरको काण्ड छ, यी तमाम कुराहरू छन्।
टिकापुरकै भयो।
त्यसले गर्दाखेरि चाहिँ यसलाई धेरै हामीले गम्भीरतापूर्वक लिएका छौँ। मैले तपाईँहरूलाई भनिसकेँ, यसको नीतिगत, यसको कानुनी प्रक्रियागत कुरा, यो कुरा अध्यक्ष कमरेडले भन्नुभएको छ र यो सामना गर्छु भनेर भन्नुभएको छ। यो एउटा पक्ष भयो। फेरि पनि यो काल पल्क्यो भनेर मैले जुन कुरा गर्दैछु, काल पल्किनु चाहिँ यो धेरै डरलाग्दो कुरा हो, लोकतन्त्रका लागि, व्यवस्थाका लागि चाहिँ धेरै डरलाग्दो कुरा हो भन्ने कुरा सबै नागरिकले बुझ्नुपर्छ र यो नागरिकको जिम्मेवारीको कुरा पनि हो भन्ने लाग्छ।
पार्टी अध्यक्ष विरुद्ध भ्रष्टाचारको मुद्दा लाग्यो, अख्तियारमा मुद्दा दायर भयो। एकीकृत समाजवादी पार्टीको धारणा यो विषयमा के हो?
अब हाम्रो पार्टीका अध्यक्षका विरुद्धमा अख्तियारद्वारा चाहिँ मुद्दा दर्ता गरियो विशेष अदालतमा। यो विषयले हाम्रो पार्टीको गम्भीर रूपमा ध्यान आकर्षण भएको छ। पार्टी अध्यक्ष पनि अहिले चाहिँ बाहिर नै हुनुहुन्छ, उपत्यका बाहिर उहाँ आउँदै हुनुहुन्छ। आइसकेपछि हामी पार्टीका अध्यक्षसहित नेताहरू बसेर एउटा ठोस र आधिकारिक धारणा हामी सार्वजनिक गर्छौँ नै। अब यति बेला जुन ढङ्गले माधव नेपालमाथि मुद्दा दायर गरिएको छ, माधव नेपाल समकालीन राजनीतिका शीर्ष नेताहरू मध्ये सबैभन्दा बढी निष्कलङ्क र स्वच्छ छविका नेताको रूपमा परिचित हुनुहुन्छ। उहाँको चाहिँ जीवनशैली हेऱ्यो भने पनि, उहाँको चाहिँ व्यवहार हेऱ्यो भने पनि, उहाँको आर्थिक अवस्था हेऱ्यो र उहाँको चरित्र हेऱ्यो भने पनि उहाँ चाहिँ स्वच्छ छविको राजनीतिक नेता हुनुहुन्छ। त्यो एउटा हैसियत उहाँले बनाउनु भएको छ नेपाली राजनीतिमा। अब मुद्दा दर्ज त भइसक्यो। यसमा चाहिँ हाम्रो भनाइ के हो भने पहिलो कुरा यो मुद्दा क्याबिनेटको नीतिगत निर्णयमा टेकेर मुद्दा दायर गरिएको छ। यसका विभिन्न सन्दर्भहरू, कन्टेन्टहरूका बारेमा त बिस्तारै छलफल गरौँला। अब क्याबिनेटको नीतिगत निर्णयमा अहिलेसम्म मुद्दा चलेको छैन। कानुनले पनि चाहिँ यो मुद्दा चल्ने किसिमको चाहिँ बाटो दिँदैन। त्यस खालका मुद्दाहरू हिजो चाहिँ दर्ज गरिए पनि, त्यस खालका मुद्दाहरू दर्ता गर्न खोजिए पनि ती मुद्दाहरू चाहिँ अगाडि बढेनन्। त्यसैले क्याबिनेटको नीतिगत निर्णयमा मुद्दा चलाउने भनेको यो राजनीतिक पूर्वाग्रह, आग्रह र योजनाबद्ध रूपमा चलाइएको छ भन्ने एउटा पुष्टि हुन्छ।
तर यसो भन्दैमा क्याबिनेटले गरेका हरेक डिसिजन देशलाई घात हुने डिसिजन नि चुपचाप हेरिरहनुपर्छ भन्ने हो र?
त्यस्तो होइन। हामी त क्याबिनेटका निर्णय चाहिँ क्याबिनेटका निर्णयमा पनि मुद्दा चल्नुपर्छ, क्याबिनेटका निर्णयमा तलमाथि भएको छ भने कारबाही हुनुपर्छ भनेर वकालत गर्ने मान्छे हौँ, त्यो पक्ष हौँ।
त्यसो भने त त्यसैलाई टेकेर त भयो मुद्दा दायर।
तर होइन, ठिक छ, अहिले त कानुनको कुरा गर्नु पऱ्यो नि। कानुनको कुरा गर्दाखेरि चाहिँ अहिलेसम्म पहिलो पटक क्याबिनेटका निर्णयहरूमा टेकेर मुद्दा दायर भएको पहिलो पटक हो। त्यसकारण यो आग्रहपूर्ण छ भनेको, यो पूर्वाग्रहपूर्ण छ, योजनाबद्ध छ, यो सेटिङबाट आएको छ भन्ने कुरा यसले पुष्टि गर्छ। म त्यो लजिक गरिरहेको छु। अर्को कुरा ठिक छ, अर्को कुरा के हो भने जस्तो चाहिँ यो मुद्दाका सन्दर्भमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यसभन्दा पहिले नै 69 सालमै यो मुद्दालाई चाहिँ तामेलीमा राख्ने निर्णय गरिसकेको छ।
सेटिङ चाहिँ के आधारमा भन्नुभएको तपाईँले?
त्यो चाहिँ अख्तियारको सर्वसम्मत निर्णय के छ भने जग्गा किन्ने सन्दर्भमा, त्यसपछि जग्गा बिक्रीका सन्दर्भमा, सरकारले त्यो क्याबिनेटले गरेका निर्णयका सन्दर्भमा उसले चाहिँ यो मुद्दालाई चाहिँ अगाडि बढाउन नपर्ने सतर्कता केन्द्रले पनि चाहिँ छानबिन गर्यो, त्यसले पनि त्यसमा चाहिँ केही तलमाथि भएको, बदमासी भएको पत्ता लगाएन। यस्तो अवस्थामा चाहिँ जो पतञ्जलीले जग्गा किन्यो, त्यो जग्गा बिक्री गर्नका निम्ति फेरि सहमति माग्यो। बिक्री गर्ने सन्दर्भमा अरू थप जग्गा किन्ने गरी चाहिँ बिक्री गर्ने अनुमति दियो क्याबिनेटले। यस सवालमा जग्गा किन्नका निम्ति केही जग्गा उसले पहिले नै किनिसकेको थियो, मुद्दा अगाडि बढ्ने क्रममा केही जग्गा उसले चाहिँ खरिद गर्ने कमिटमेन्ट गरिसकेपछि यो मुद्दा तामेलीमा राख्ने भनेर टुङ्गो लगाएको छ। अख्तियारकै निर्णय छ नि,
अब ठुला नेताहरू जोडिएका विषय जति सबै तामेलीमा राख्दै जाने हो भने त यो देशमा के सबै साना साना मान्छे कर्मचारी मात्र समातिने?
होइन? ठिक छ, त्यो होइन, मैले यो सन्दर्भ भनेको, मैले एउटा सन्दर्भ के भन्यो भने यो सन्दर्भ हेर्दाखेरि राजनीतिक आग्रह, पूर्वाग्रह, योजनाबद्ध रूपमा मुद्दा चलाइयो। फेरि पनि हामी मुद्दा लड्न तयार छौँ।
स्थायी कमिटी सदस्य, घर चाहिँ कालीकोट।
यो आज तपाईँहरूको पार्टीको अध्यक्ष विरुद्ध जुन खालको भ्रष्टाचारको मुद्दा दायर भएको छ, के भन्नुहुन्छ तपाईँहरू?
यो विषयमा यस्तो हो, भ्रष्टाचार देशमा नियन्त्रण हुनुपर्छ। हाम्रो पार्टी अध्यक्षको त बटम लाइन नै त्यही हो। हाम्रो पार्टी अध्यक्षको पहिल्यैदेखि सबैभन्दा म समाजवादीमा जोडिँदाखेरि माधव नेपालको काहीँ न काहीँ ब्याकग्राउन्ड बुझेर नै समाजमा जोडिँदा मलाई लाग्छ माधव नेपाल जतिको मान्छेले भ्रष्टाचार गर्नुहुन्छ भन्ने कुरा म कति पनि विश्वास गर्दिनँ। नीतिगत निर्णयको कुराहरूमा जहाँ क्याबिनेटका कुराहरू छन्, यो विषयमा जसरी अहिले गिरिबन्दीको कुराहरू उठान भइरहेछ, जसरी यो अहिले पतञ्जलीको कुराहरू उठान भइरहेछ, यी विषयवस्तुहरूमा अदालती प्रक्रियाबाट या भ्रष्टाचार हो होइन यो अदालती प्रक्रिया टुङ्गाउनु। तर हामी बन्द हडतालको पक्षमा छैनौँ, तर अदालतले चाहिँ निष्पक्ष न्याय गर्छ भन्ने कुरा हामी विश्वस्त छौँ। जुन अहिले यो मुद्दा जसरी यो हतार हतार दायर गरिँदैछ, यो केपी ओलीको प्रतिशोधपूर्ण ढङ्गले दायर गरिएको हो। यहाँ चाहिँ केपी ओलीको पात्र कस्तो भन्ने कुरा यो दुनियाँमा छर्लङ्गै छ। केपी ओलीको नजिर कस्तो, केपी ओलीले आफ्ना सहयात्रीहरूलाई कसरी सिद्धाउने, उहाँको कुण्ठा कसरी गर्ने भन्ने कुरा एकदम दुनियाँमा क्लियर छ। आज पनि केपी ओलीको तपाईँको
भनेको माधव नेपाल विरुद्ध जुन भ्रष्टाचारको मुद्दा दर्ता भयो, यो केपी ओलीको ठाडो आदेशमा भएको हो भन्न खोज्नु भएको
यसमा त दुई मतै छैन, केपी ओलीको छोरा हो अखतियार प्रमुख प्रेम राई, यसमा दुई मत छ। तपाईँको आज पनि नेपालमा भ्रष्टाचार हेर्नुहोस् त, आज केपी ओलीको छोरा हो क्या, उहाँ कान्छो छोरा हो। आज केपी ओलीलाई जतिले बा भन्छन् नि, तपाईँको दिनेश थपलियाले के गरेको थियो त्यो निर्वाचन आयोगमा? केपी ओलीबाट नियुक्ति भएका मान्छेहरू भनेको केपी ओलीलाई बा भनेर नियुक्ति लिने र उनीहरूले केपी ओलीको इन्टेन्सनमा उनीहरूले जे जे केपी ओलीले भन्छन् त्यही त्यही गर्ने हो। कहीँ आज तपाईँको अखतियार प्रमुख आज पनि हेरौँ न, तपाईँको नेपालमा करप्सन, नेपालमा तपाईँको राष्ट्रिय गौरवको एजेन्डाहरू हेर्नु त कुनै कुनै सम्पन्नमा भएको छन्। यो देशमा तपाईँको माटोलाई दोष दिएर तपाईँको भ्रष्टाचार मुद्दा उम्काइन्छ, जहाँ कि नीतिगत निर्णय गरेका कुराहरू, जहाँ माधव नेपाल जतिको मान्छेले भ्रष्टाचार गर्छ। आज पनि माधव नेपालको घर हेर्नुहोस्, माधव नेपालको जीवनशैली हेर्नुहोस्, कहीँ छ
होइन? उहाँले लाभ लिनुभयो भन अर्को कुरा हो, तर गलत त गलत हो नि त।
त्यो गलत हो?
नीतिगत निर्णयको आडमा नेताहरूलाई उन्मुक्ति दिन मिल्छ
मैले भने त त्यो गलत हो होइन, त्यो त अदालतले टुङ्ग्याउला, त्यो विषयमा हाम्रो आपत्ति छैन। तर माधव नेपाल जतिले जसरी यो मुद्दा दायर गरियो, यो त केपी ओलीको ठाडो, उहाँले गिरिबन्धु छानबिन गर्ने ल्याकत छ उहाँलाई। आज केपी ओलीले ल प्रधानमन्त्री केपी ओलीको विरुद्धमा अखतियारले चाहिँ मुद्दा दायर गर्ने ल्याकत राख्छ भनेपछि प्रेम राई भनेको केपी ओलीको छोरा हो। यसमा केपी ओलीले भन्छ म सन्तान छैन। केपी ओलीको म्याडमले आज पनि के भन्छ, मलाई त जति जति दिन बाँध्यो त्यसको लागि उहाँ कस्तो पात्र हो भन्ने कुरा यो दुनियाँले थाहा छैन। नेपालमा दुईवटा दल ठुला दलहरू मिलेर सरकार बनेको छ, दुनियाँमा विश्वमा कहीँ इतिहास छ दुईवटा ठुला दल बनेर सरकार बन्छ? लोकतन्त्रको एकदम ठुलो हिमायती भन्ने काङ्ग्रेस दुईवटा ठुला दलहरू मिलेर सरकार बन्छ र उनीहरूले प्रतिशोधपूर्ण ढङ्गले चाहिँ तपाईँको आफ्ना प्रतिद्वन्द्वीहरूलाई सिद्धाउने प्रयास गरिन्छ।
होइन? कङ्ग्रेसकै नेताहरू पनि त अख्तियारमा भ्रष्टाचारको मुद्दा दायर भयो त।
ठिक छ, त्यसमा हामी पनि एउटा कार्यकर्ताको हिसाबले सडक आन्दोलन हडतालमा गएनौँ नि त, अदालतले परेको। तर गिरिबन्धुमा प्रेम राईले अखतियार प्रमुखले मुद्दा दायर गर्छन् भने ठिक छ, हामी पनि स्वागत हो, ल हाम्रो नेता पनि जेल जानुपर्छ। तर उहाँले त्यो दम छ, नेकपा एमालेको कोहीले भन्न सक्छ यो विषयमा गिरिबन्धुमा किन भ्रष्टाचार छैन भनेर भन्न, गिरिबन्धुमा भ्रष्टाचार छ छैन भनेर छानबिन गर्न सक्छ? हाम्रो नेतालाई हामीले भनेका छौँ माधव नेपाल कुनै पनि हालतमा त्यहाँ दोषी हुनुहुन्न। त्यहाँ चाहिँ मुख्य सचिवले तपाईँ फाइल टिप्पणी उठाइसकेपछि उहाँले चाहिँ त्यो निर्णयमा कतिपय कुरा अध्ययन नगर्ने, अध्ययन कमी भयो होला, त्यो एउटा पाटो होला। तर गिरिबन्धुमा, ओम्नी काण्डमा, वाइट बडी काण्डमा लिगल भ्रष्टाचार छ भन्ने कुरा सबैले दुनियाँले तपाईँको छर्लङ्ग छ कि छैन? त्यो मुद्दाहरू कहाँ छ? सबैलाई न्याय समान ढङ्गले सरकार चलाउनु पर्ने होला नि त यो देशमा। प्रतिशोधपूर्ण भावनाले चाहिँ जब यो देश अगाडि बढ्छ नि तब यो देशले सही मार्ग समात्दैन भन्ने हाम्रो युवाको चाहिँ ठम्याइ।
प्रतिपक्षमा रहेका नेताहरूलाई छानी छानिकन बदलाको भावनाले जसरी व्यवहार गरिँदैछ, यसको राजनैतिक यो निकै गम्भीर विषय छ भन्ने लाग्छ मलाई। दोस्रो कुरा चाहिँ बहालवाला गृहमन्त्रीमाथि मानव तस्करको जुन गम्भीर विषय छ त्यसलाई डाइभर्ट गर्नका लागि माधव कुमार नेपालमाथि यो मुद्दा चलाइएको हो भन्ने मेरो चाहिँ बुझाइ छ। प्रतिपक्षहरूले बहालवाला गृहमन्त्रीको राजीनामा माग्दै गर्दा अब सरकार ढल्छ कि क्या हो भन्ने मोडमा पुगिसकेपछि केपी शर्मा ओलीले सरकार बचाउनका लागि र त्यो विषयलाई विषयान्तर गर्नका लागि हाम्रा पार्टीका श्रद्धेय नेता कमरेड माधव कुमार नेपालमाथि उहाँहरूले नियोजित रूपमा प्रहार गर्नुभएको त्यो एउटा पाटो छँदैछ। दोस्रो पाटो चाहिँ मन्त्री परिषदले गरेको निर्णय र पूर्व प्रधानमन्त्री पनि भइसकेको पात्रमाथि चाहिँ यसरी राजनैतिक प्रतिशोध साँच्ने कुराले चाहिँ यो गलत नजिर पनि बस्छ। के भोलि यो चाहिँ प्रत्येक व्यक्तिमाथि नीतिगत निर्णयको बेसबाट आक्रमण गर्दै जान थालियो भने हामी कहाँ पुगौँला?
नीतिगत निर्णय त केही व्यक्तिलाई लाभ पुग्ने गरी गरिँदैन नि सर। यो त एउटा व्यक्तिलाई लाभ पुग्ने गरी क्याबिनेटबाट जग्गा किन्न दिने हदबन्दीभन्दा धेरै, अनि सरकारी जग्गा हुन आउने जमिन बेच्न दिने, यो त गलत होला नि, होइन र?
यो हामीले कुनै पनि चाहिँ मान्यतामा
नीतिगत निर्णय भने देशलाई फाइदा हुने हुनु पर्यो, व्यक्तिलाई फाइदा हुने त कसरी हुन सक्छ नीतिगत निर्णय?
क्याबिनेटले गरेर सबै डिसिजन व्यक्ति त्यो चाहिँ नीतिगत हुन्छ र?
हामीले कुनै पनि बहानामा भ्रष्टाचारलाई ढाकछोप गर्न हुन्न, अरू हुन् या स्वयं हाम्रा पार्टीका नेता हुन् भन्ने कुरामा हामी अत्यन्त सजग छौँ। तर प्रतिशोधको राजनीतिको चाहिँ हामी दह्रोसँग प्रतिवाद गर्छौँ। एकीकृत समाजवादी पार्टी त्यति कमजोर छैन। अहिले यो चाहिँ सांसदको सिटको सङ्ख्याबाट मात्रै हाम्रो पार्टीलाई मूल्याङ्कन गर्ने कुरा यो बिल्कुल ठिक छैन। हाम्रो जनमत, हाम्रो बेस चाहिँ एमालेको विशेष गरेर केपी ओलीका यी गलत निर्णयहरूलाई चाहिँ प्रतिवाद गर्न सक्ने ल्याकत हामी राख्छौँ। कानुनी रूपले, राजनैतिक रूपले हरेक ढङ्गले हामी प्रतिवाद गर्छौँ। र यो कुरा भन्दै गर्दा म फेरि के कुरा भन्न चाहन्छु भने माधव कुमार नेपाल कानुनी रूपले भ्रष्टाचारी चाहिँ पुष्टि भयो भने उहाँलाई पनि कारवाही गर्नुपर्छ भन्ने पक्षमा हामी हो।